संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश। नयाँ भूमि आयोग गठन गर्ने तयारी, मुद्दा फिर्ता लिने सहमति। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्छौँ। युवाहरूलाई अनुरोध, 20-30 वर्षमै विवाह गर्नुहोस्, छिटो सन्तान जन्माउनुहोस्। सभामुखले माइक काटेपछि संसदमा हङ्गामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आरोप, सभामुख घिमिरे सरकारको निर्देशनमा चल्नुभयो। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा माओवादीले माग्यो संसदीय छानबिन समिति। सरकार बनेपछि पहिलोपटक कङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा मुख खोले। भ्रष्टाचारमा 5 वर्षे हदम्याद हटाउनुपर्छ, मन्त्रीहरूलाई गगनको सुझाव, भदौभर मौन व्रत बस्नुहोस्। सरकारले एक सुक्का पनि नछाड्ने गरी बिजुलीको बक्यौता उठाउनुपर्छ। गिरिबन्धु भुटानी शरणार्थी बिजुली बक्यौता र सहकारी ठगलाई कारबाही हुनैपर्छ। कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै रमेश खरेलले दिए अख्तियारमा उजुरी। उनले उल्लेख गरेका घोटालाका विवरणहरू के के हुन्, यो सम्बन्धी विस्तृत आजको समाचारमा हेर्नुहोस्। सांसदहरूले भने बङ्गलादेशमा अल्पसंख्यक धर्मावलम्बीमाथि भइरहेको आक्रमणमा सरकार मौन बस्नु हुँदैन। संसदभित्रै लाग्यो मुर्दाबादको नारा। एमाले सांसदले भने डेडिकेटेड ट्रङ्क लाइन बक्यौता विषयमा मेरो चरित्र हत्या भयो। एमसिसीका केभिन मिचेल नेपालमा। कङ्ग्रेस नेता शेखर कोइरालाको स्वीकारोक्ति, कुनै बेला नेपालमा बङ्गलादेशको अवस्था आउन सक्छ। नेपाल प्रवेश गर्न लागेका दुई बङ्गलादेशी नागरिक मोरङको रानी नाकाबाट फिर्ता। तलबमा विभेद भए आन्दोलन गर्ने राजपत्र अङ्कित कर्मचारीको चेतावनी। पोखराबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टर धादिङमा आकस्मिक अवतरण। एनआरएन विवाद, सर्वोच्चले दियो बद्री केसीलाई एनआरएन अध्यक्षको मान्यता। हवाई दुर्घटनाबारे छलफल माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल चलाउने कार्ययोजना तयार। करिब 3 करोड 87 लाखको कोकिनसहित दुई विदेशी नागरिक पक्राउ। झन्डै 16 अर्ब ऋण र अनुदान स्वीकार्ने दुई कम्पनीको महाप्रबन्धक नियुक्त। काठमाडौँमा रहेको एक्वा त्रिदेव जारको पानीमा भेटियो कोलिफर्म। निर्वाचन आयोगले भने उपनिर्वाचनको तयारी भइरहेको छ, मतदाता नामावलीमा नाम दर्ता गराइहाल्नुहोस्। सातै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण उपकेन्द्र बनाइने। एएफसी च्यालेन्ज लिग भुटानको पारोसँग चर्च बोइज पराजित। हिलाम्मे मैदानमा लडीबुडी चौतर्फी विरोध। बङ्गलादेशमा शेख हसिना विरुद्ध मुद्दा दर्ता। रुसको 1000 वर्ग किलोमिटर भित्रसम्म घुसपेट गरेको युक्रेनको दावी। पुटिनको प्रतिक्रिया के छ आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ज्वरो आएको समयमा के खाने के नखाने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 30 गते बुधबार, इस्वी सम्वत 2024 अगस्त 14 तारिक। आज साउन शुक्ल नवमी तिथि, आज विश्व सुलेखन दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको सम्बन्धी प्रसङ्गबाट। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति बिमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको हो। यही साउन 24 गते प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले यो विषयको विधेयक सर्वसम्मतिले पास गरेको थियो, जुन मङ्गलबार प्रतिनिधि सभामा पेश भएको छ। यो विधेयक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल फागुन 25 गते प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। सरकारले फेरि नयाँ भूमि आयोग गठन गर्ने तयारी थालेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयारी गरेको छ। नेकपा एमालेसँग गठबन्धन गरेपछि 8 चैत 2080मा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कङ्ग्रेस नेता केशव निरौला नेतृत्वको राष्ट्रिय भूमि आयोग खारेजीको निर्णय गरेको थियो। माओवादी नेता नरेन्द्र खड्काको अध्यक्षतामा नयाँ आयोग गठन गर्ने गरी राष्ट्रिय भूमि आयोग खारेज भएको थियो। तर कङ्ग्रेस निकट आयोग सदस्य टेकबहादुर शाह र गोवर्धन कोलीसहित जिल्ला अध्यक्षहरू सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट लिएर गएका थिए। 30 चैतमा सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले नयाँ भूमि आयोग गठन नगर्न आदेश दिएपछि नयाँ आयोग गठन प्रक्रिया रोकिएको थियो। अदालतले अर्को भूमि आयोग वा जिल्ला समिति गठन नगर्नु, नगराउनु र आयोग र समितिका स्रोत साधन, भौतिक सम्पत्ति र कागजातहरू सुरक्षित रूपमा यथास्थितिमा राख्न लगाउन अन्तरिम आदेश दिएको थियो। सरकारले राजनीतिक आधारमा अदालतमा दायर भएको मुद्दा फिर्ता लिएर नयाँ आयोग गठनको गृह कार्य गर्न लागेको हो। स्रोतका अनुसार अहिले मुद्दा फिर्ता लिने कागजात तयार गरेर निवेदकहरूको हस्ताक्षर सङ्कलनको काम हुँदैछ। केही व्यक्तिले मात्रै हस्ताक्षर गर्न बाँकी छ। त्यसमा मुद्दा फिर्ता लिने प्रक्रिया सुरु हुन्छ। स्रोतको भनाइ छ, मुद्दा फिर्ता लिएपछि सरकारले नयाँ आयोग गठन गरिहाल्छ। त्यसका लागि लगभग राजनीतिक सहमति जुटिसकेको छ। स्रोतका अनुसार कङ्ग्रेसले मुद्दा फिर्ता लिएर नयाँ आयोग निर्माणमा सहमति जनाएसँगै भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले आयोग गठनका लागि संवाद गरिरहनु भएको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेको भूमि सम्बन्धी आयोगको कामकाजमाथि विगतदेखि नै प्रश्न उठ्दै आएको छ। आयोग मार्फत राजनीतिकरण गर्दै भूमि समस्यालाई गिजोल्ने क्रमलाई पहिलो पटक सर्वोच्च अदालतको अन्तरिम आदेश मार्फत ब्रेक लागेको थियो। पछिल्लो समय हरेक जसो सरकारले भूमि सम्बन्धी आयोग खारेज गर्ने र आफ्नो अनुकूल बनाउने गर्दै आएको छ। अहिलेसम्म 18वटा आयोग र समितिहरू बनिसकेको छ। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले देवी ग्यावली नेतृत्वको आयोग खारेज गरेर 30 भदौ 2078मा केशव निरौलाको अध्यक्षतामा नयाँ आयोग बनाएको थियो। सरकारले हालै खारेज गरेको आयोगले 10,38,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीको निवेदन लिइसकेको थियो। 4586 परिवारलाई लालपुर्जा वितरण गरिसकेको आयोग अपारदर्शी ढङ्गले जग्गा वितरण गर्ने तयारी अवस्थामा थियो। तर गठबन्धन फेरिएसँगै कङ्ग्रेस निकटका पदाधिकारी हटाएर नयाँ नियुक्ति गर्दा अदालतबाट उनीहरूकै पक्षमा आदेश आउन सक्ने हुनाले आयोग नै खारेज गरेर नयाँ गठन गर्ने तयारीलाई अदालतले रोकेको थियो। खारेज भएको आयोगको काम विगतका भूमि तथा सुकुम्बासी समस्या सम्बद्ध आयोगकै जस्तो विवादित थियो। आयोगका पदाधिकारीमाथि राजनीतिक पहुँचका आधारमा सुकुम्बासी समस्या समाधानका नाममा आर्थिक चलखेल गरेको आरोप लागेको थियो। कतिपय स्थानीय तहमा भूमिहीन र सुकुम्बासीको लगत नै सङ्कलन भएको थिएन भने सत्तारूढ दलका कार्यकर्ता र भूमाफियालाई फाइदा हुने गरी सरकारी जग्गाको लालपुर्जा व्यक्तिलाई दिन खोजेको आरोप आयोगमाथि थियो। यस्ता बन्ने आयोगहरूले वास्तविक भूमिहीन सुकुम्बासीको समस्या पहिचान गरेर समाधान गर्ने भन्दा पनि जग्गा दलाललाई सस्तोमा सरकारी जग्गा दिलाउने गरी विवादास्पद निर्णय गर्ने गरेका छन्। तर कङ्ग्रेस माओवादी गठबन्धन भत्किएर एमाले सहितको गठबन्धन बनेपछि आयोग खारेज भएको थियो। अब नयाँ आयोग बनाएर यसअघि आयोगले गरिरहेको कामलाई निरन्तरता दिने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिका सडकमा हुन नहुने बताउनुभयो। उहाँले बालबालिका अभिभावकविहीन भएर सडकमा अल्पत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताउनुभयो। उहाँले बालबालिकालाई सडकमा अल्पत्र भएको हेर्न नसक्ने बताउनुभयो। त्यस्तै उनीहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्यको प्रवर्धन गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको बताउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले 20-30 वर्षको उमेरमा बिहे गर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो सुझाव दिनुभएको हो। गीत गाउँछन्, 40 कटेसी रमाउला भनेर उमेर छन्जेल विदेशतिर गइरहेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन घट्ने भयो। ओलीले भन्नुभयो, मेरो एउटा सुझाव छ, 20-30 वर्षको उमेरतिर बिहे गर्नुहोस्, छिट्टै बच्चा जन्माइहाल्नुहोस्, त्यसपछि अनि जबमा लागे पनि भयो, बाहिर गए पनि भयो। उहाँले भविष्यमा पैसा मात्रै नभई बालबच्चा पनि चाहिने बताउनुभयो। केही भएन भने छोराछोरी हुर्कँदै गर्छन्, फ्युचर भनेको पैसा हो, उहाँको प्रश्न थियो। फ्युचरका लागि त बच्चा बच्ची चाहियो होला नि, ओलीको भनाइ थियो। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई बोल्न रोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले केही बेर संसद अवरोध गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद हरि ढकालले सार्वजनिक यातायात क्षेत्र असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले माइक काट्नु भएको थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरू उठेर अवरोध गरेका हुन्। उनीहरूले सांसदलाई बोल्नबाट रोक लगाउन नहुने भन्दै विरोध जनाएका थिए। त्यसक्रममा सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बोल्न समय दिनुभयो। उहाँले सांसद हरि ढकालले विद्युत महसुलको विषय उठाउन बित्तिकै सभामुखले माइक काटिदिएको भन्दै विरोध जनाउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदहरूले संसदमा जुनसुकै विषय उठाउन सक्ने भन्दै सभामुखले रोक्न नपाउने बताउनुभयो। संसदमा जुनसुकै विषय उठाउन सांसदहरूलाई सार्वभौम अधिकार रहेको लिङ्गदेनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सांसदहरू उठेर संसद अवरोध गरिरहे। सभामुखले बस्न आग्रह गर्दा पनि उनीहरू मानेनन्। केही बेरमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसदहरू पनि उठे। अन्त्यमा सभामुख घिमिरेले सांसद हरि ढकाललाई बाँकी समय उपयोग गरेर बोल्न समय दिएपछि माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सांसदहरू बसे र संसद बैठक सञ्चालन भएको थियो। सभामुखले समय दिएपछि सांसद ढकालले डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुलको विषयमा ठूलो भ्रष्टाचार भएको बताउनुभयो। उहाँले प्राधिकरणलाई उद्योगमा लाइन जडान गर्न निर्देशन दिए जस्तै विद्युत बक्यौता रकम तिर्न व्यवसायीलाई निर्देशन दिन आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै ढकालले 22 अर्बको बक्यौता 16 हुँदै 6 अर्बमा झार्दा पनि उठाउने कसैलाई चासो नभएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले विद्युत लाइन कसरी जोड्न निर्देशन दिनुभएको थियो, उठाउन पनि उसै गरी निर्देशन दिनु पर्यो। मिटर जडान गरिएको ठाउँको महसुल उठाउनका लागि यस्तो हालत छ, मिटर नभएका भन्सार हेरौँ मालपोतको हालत कस्तो होला। प्रतिपक्षले सदनमा उठाएको भ्रष्टाचारको मुद्दा रोक्ने रवैया नदेखाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिपक्ष कमजोर छैन, भ्रष्टाचार विरुद्धको महाअभियानमा जोडिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँले भन्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेलाई सरकारको निर्देशनमा चलेको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख घिमिरेले सरकारको निर्देशनमा आफूहरूको आवाज दबाउन लागेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक विषय भएको बताउनुभयो। आफूले विद्युतको बक्यौता महसुल उठाउनुपर्छ भन्न लाग्दै गर्दा सभामुखले माइकको लाइन काटेको भन्दै संसदमा महसुल उठाउनुपर्छ भन्न नपाइने हो भन्दै प्रश्न गर्नुभयो। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हो, यो देशको महारोग त्यही होइन, उहाँको प्रश्न छ। महसुल उठाउने कुरा 22 अर्ब घटेर 16 अर्ब भएको छ, 16 अर्ब घटेर 6 अर्ब भएको छ। अनि मैले बिजुली छुने बित्तिकै सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, उहाँको प्रश्न थियो। महसुल उठाउनुपर्छ भन्नै नहुने सदनमा त्यसलाई विशेष समय छुट्याउनु पर्ने उहाँले प्रश्न गर्नुभयो। त्यस्तै अर्का सांसद गणेश पराजुलीले सभामुख देवराज घिमिरेले सरकारले दिएको निर्देशन लागू गर्न लागेको आरोप लगाउनुभयो। उहाँले आफूहरूलाई दुई तिहाईको सरकारले दम्भ देखाउने कोसिस गरेको भान भएको बताउनुभयो। सांसदहरूले जनताको कुरा सम्मानित सदनमा राख्दै गर्दा सरकारले कतै दुई तिहाईको दम्भ देखाउने कोसिस गरेको हो कि भन्ने हामीलाई भान भयो। सभामुखले आफ्नो पदीय मर्यादा र सांसदहरूको अधिकारको पनि न्यूनतम ख्याल नगरिकन सदनले दिएको संसदीय नियमावली 2079 को दफा 15 भित्र रहेर आफ्ना कुरा र जनताको आवाज राख्दै गर्दा सभामुख जसरी प्रस्तुत हुनुभयो, दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको थियो त्यो निर्देशन लागू गर्न खोजिएको हो कि भन्ने हामीलाई भान भएको छ, उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा संसदीय छानबिन समितिको माग गरेको छ। मंगलबार प्रतिनिधि सभामा पार्टीका तर्फबाट विशेष समय लिएर बोल्दै सांसद महेन्द्र बहादुर शाहीले यस्तो माग गर्नुभएको हो। यत्रो विषय उठिसकेपछि एउटा संसदीय छानबिन समिति बनाऊ, कसैले कमजोरी गर्छ र त्यसको ढाकछोप गर्छ भने त्यसको पक्षमा होइन, कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले लुकाउन हुँदैन, आफ्नै पार्टीको नेता किन नहोस् आपराधिक क्रियाकलाप गरेको छ भने कानुनी दायरामा ल्याउनै पर्छ, उहाँले भन्नुभयो। केही विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति बन्ने चलन रहेको उल्लेख गर्दै उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विवाद गम्भीर विषय भएकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताउनुभयो। सरकारमाथि सुशासनको मामलामा गम्भीर प्रश्न उठेकाले पनि संसदीय छानबिन समिति बनाउनका लागि सत्तारूढ दलहरू तयार हुनुपर्ने उहाँको आग्रह छ। उद्योगीहरूले विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा बहस गर्न छाडेर समस्या कसरी समाधान गर्ने भनेर कार्ययोजना ल्याउन पनि सरकारलाई आग्रह गर्नुभयो। यसमा धेरै बहस होइन, यसको हल के हो, उद्योगीहरूले विद्युतको महसुल तिरेनन्, नतिर्नुको पछाडि कारण के हो, उहाँले प्रश्न गर्नुभयो। कोभिड-19 को समयमा अन्य देशमा समेत छुट दिएको उल्लेख गर्दै उहाँले त्यसबेलाको विशेष छुट दिएको हो भने त्यही भन्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद गगन थापाले भ्रष्टाचारमा 5 वर्षीय हदम्यादको प्रस्ताव हट्नुपर्छ भन्ने आफूहरूको स्पष्ट प्रस्ताव रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले भ्रष्टाचारमा अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने गरी प्रस्तुत विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको स्मरण गर्नुभयो। अहिले संसदमा केही विधेयक विचाराधीन छन्, पर्सि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल छ। भ्रष्टाचार र अख्तियारसँग सम्बन्धित विधेयक छ। नेपाली कङ्ग्रेसको तर्फबाट हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ, उहाँले भन्नुभयो। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था प्रस्तावित छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकमा भएको व्यवस्था अनुसार निश्चित अवधिभित्र अनुसन्धान नभए उनीहरूलाई मुद्दा चल्ने छैन। यस्तो प्रस्तावित व्यवस्थाको विपक्षमा विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका दल देखिएका छन्। प्रमुख सत्ता घटक नेपाली कङ्ग्रेसले पनि भ्रष्टाचारमा अनुसन्धानका लागि हदम्याद राख्न नहुने बताउँदै आएको छ। तर सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भने यो विषयमा मौन छ। त्यस्तै एमालेसँग मिलेर सरकार बनाएको एक महिनापछि कङ्ग्रेस महामन्त्री गगन थापाले मंगलबार संसदमा पहिलो पटक मुख खोल्नुभयो। कंग्रेस महामन्त्री थापाले आफू सरकार बनाउने काममा धेरै नलागेको बताउनुभयो, तर परिणाममा जे भएको छ एकदमै ठिक भएको भन्दै उहाँले भन्नुभयो, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनुपर्छ। यसका लागि दुई दलबीच भएको 7 बुँदे सहमतिको मुख्य 3 विषयलाई आधार बनाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै 7 बुँदेको मुख्य कुरामध्ये एउटा राजनीतिक स्थायित्वका लागि संविधानमा संशोधन रहेको भन्दै कंग्रेस महामन्त्री थापाले तर त्यसका आधारमा संविधान संशोधन गरेर पछाडि फर्किन खोजेको वा दुई दलको सिन्डिकेट बनाउन खोजेको आरोप लागेको भन्दै उहाँले भन्नुभयो, कोही पछाडि फर्किन चाहँदैनौँ, बरु थप अधिकार स्थापित गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, यत्रो जम्बो संसदको आकार घटाउँ तर योभन्दा समानुपातिक समावेशी बनाऊँ भनेर छलफल गर्न सक्दैनौँ उहाँले प्रश्न गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, प्रदेशका सरकारहरू यसरी नै राख्ने हो, यसरी नै चलाउने हो, हामी सङ्घीयतालाई योभन्दा थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने उहाँले प्रश्न गर्नुभयो। सङ्घीयता र गणतन्त्र योभन्दा राम्रो बनाउनु पर्ने र समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउनु पर्ने उहाँले बताउनुभयो। निर्वाचन प्रणालीको बहसमा कतिपयले प्रतिनिधि सभालाई प्रत्यक्ष र राष्ट्रिय सभालाई समानुपातिक बनाउने भनेको भन्दै उहाँले भन्नुभयो, यो मिल्दैन, हामी तलकै सदनलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ। सँगै कुनै पनि दलले 40% हाराहारी मत ल्याउँदा 5 वर्ष एकल सरकार चलाउने गरी मिलाउन पनि सक्छौँ। देखिएका समस्याहरू हल गर्ने र अझ समानुपातिक समावेशी बनाउनु पर्ने उहाँले बताउनुभयो। थापाले भन्नुभयो, कङ्ग्रेस र एमाले यो बहसबाट भाग्ने पनि होइन, बरालिने पनि होइन, स्पष्ट हुने अरू दल र नागरिकसँग संवाद गर्ने हो। त्यस्तै सुशासन तथा भ्रष्टाचार नियन्त्रणको विषय सरकारले बोल्ने भन्दा काम गरेर देखाउनु पर्ने बताउनुभयो। भुटानी शरणार्थी गिरिबन्धु डेडिकेटेड ट्रङ्क लाइनमा ढाकछोप गर्न दुई दल रातारात मिले भनेर आरोप लागेको भन्दै उहाँले यसबाट पनि भाग्ने होइन, आफ्नो कर्मबाट प्रश्न बनाउनुपर्छ। हरेक सरकार निरन्तरतामा हुने भन्दै महामन्त्री थापाले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कहाँ पुगेको छ, थप के हुन्छ भनेर सरकारले भन्नुपर्ने बताउनुभयो। यो विषयमा निर्दोष एउटा पनि पर्दैन, दोषी एउटा पनि उम्किँदैन भनेर सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ महामन्त्री थापाले भन्नुभयो। त्यस्तै गिरिबन्धु टी स्टेटमा पनि सर्वोच्च अदालतले स्पष्ट आदेश दिएको भन्दै उहाँले जुन सरकार आए पनि त्यस अनुसार नै गर्नुपर्ने बताउनुभयो। गिरिबन्धुको हदबन्दीभन्दा बढी जग्गा सरकारको नाममा फिर्ता ल्याऊ र अन्यन्त्र पनि ऐनको दुरुपयोग गरेर हदबन्दीभन्दा बढी लिएको जग्गा पहिचान गर भन्ने अदालतको आदेश रहेको भन्दै उहाँले भन्नुभयो, जग्गा फिर्ता ल्याउन अनुगमन समिति बनाउने व्यवस्था छ, त्यो तुरुन्त बनाऊ भनेको छ अदालतले, अब सरकारको एक्सन चाहियो। त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइनमा पनि संसदीय समितिको निर्णय, अदालतको आदेश, लाल आयोगका प्रतिवेदनका आधारमा अगाडि बढ्नुपर्ने महामन्त्री थापाले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, सरकारले यहाँ आएर भन्नुपर्छ कसैले बिजुली प्रयोग गरेको छैन भने अन्यथा हुन दिँदैनौँ, तर जतिसुकै शक्तिशाली होस् अनुचित लाभ पनि लिन दिन्नौ भनेर विश्वास दिलाउनुपर्छ। सहकारी ठगी प्रकरणमा सरकार फेरिएसँगै कुरा नफेरिने कङ्ग्रेस महामन्त्री थापाले बताउनुभयो। सांसद रवि लामिछाने गृहमन्त्री भएपछि आफ्नो दलका तत्कालीन मुख्य सचेतक रमेश लेखकले संसदमा उठाएको प्रश्न स्मरण गर्दै महामन्त्री थापाले भन्नुभयो, यो सदनमा हामी पनि छौँ, हामी यहाँ बस्दा एउटा त्यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड र ट्रङ्क लाइन नदेख्ने, सहकारी ठग्ने, उता बसेपछि सबै देख्ने होइन, उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। उहाँले अगाडि भन्नुभयो, गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ। त्यस्तै कङ्ग्रेस र एमाले मिल्नुको अर्को कारण विकास निर्माण र सेवा प्रवाह भएको भन्दै कङ्ग्रेस महामन्त्री थापाले सरकारका मन्त्रीहरूलाई काममा केन्द्रित हुन सुझाव दिनुभयो। प्रधानमन्त्रीले मेहनत गरेको देखिएको भन्दै उहाँले थप विषय उहाँ संसदमा उपस्थित भएकै बेला भन्ने बताउनुभयो। मन्त्रीहरूबारे बोल्दै उहाँले 24 महिनामा के गर्ने र प्रत्येक महिना के प्राप्त गर्ने भनेर योजना बनाएको होला भन्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै प्रत्येक दिन मन्त्रीहरूको भाषण सुनिरहेको भन्दै उहाँले भदौ महिनामा भने नबोलेर काम गर्न आग्रह गर्नुभयो। साउन महिना सकिन लागेको भन्दै उहाँले भन्नुभयो, तीर्थ व्रत पनि सकिन लाग्यो, भदौ महिना माननीय मन्त्रीजीहरूले नबोल्ने, उद्घाटन नगर्ने व्रत लिइदिनुहोस्। एउटा राम्रो काम गरे कङ्ग्रेस र एमालेका सांसदहरूले प्रचार गर्ने भन्दै उहाँले भन्नुभयो, धमाधम तपाईँहरूले काम गर्ने हो, हामी यहाँ बोल्ने टेबल ठोक्ने हो। प्रधानमन्त्रीलाई पनि भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भनेर भन्ने भन्दा पनि कानुन निर्माण सुशासनका काममा केन्द्रित हुन आग्रह गर्नुभयो। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभएको छ। एन्टी करप्सन नेटवर्कको तर्फबाट सम्पूर्ण प्रमाणसहित उजुरी दिएको खरेलले जानकारी दिनुभएको छ। उहाँले आफ्नो उजुरीमा राज्यलाई करोडौँ रुपियाँ घाटा हुने गरी पिपिए गरेको उल्लेख गर्नुभएको छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पिपिए गर्दा उक्त घोटाला भएको उहाँले उजुरीमा दावी गर्नुभएको छ। खरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो उजुरीको सबै बेहोरा सार्वजनिक गर्नुभएको छ। खरेलले उल्लेख गरेका घोटालाका विषयहरूमा सबैभन्दा पहिलो पिपिएमा घोटाला। कुलमान घिसिङले राज्यलाई करोडौँ रकम घाटा हुने गरी विभिन्न पिपिए गरेका छन्। उनले 66वटा कम्पनीसँग कानुन विपरीत पिपिए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको कुलमान घिसिङले 2075 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पिपिए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा हुनुपर्ने मोटो रकम गुमाउनु परेको उल्लेख गरिएको छ। त्यस्तै डेडिकेटेड ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार पारेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। त्यस्तै कुलमान जोगाउन कृत्य निर्णय, सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश प्रसाद लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। घिसिङ अप्ठ्यारोमा पर्ने भएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन आदेश दिएको बताइएको छ। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्रीपरिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी पठाइएको बताइएको छ। दोस्रो पटक पठाइएको पत्रमा पहिलो पत्रको भन्दा फरक बेहोराको पत्र पठाइएको थियो। यसरी कृत्य काम गर्नमा सरकारले नै साथ दिएको देखिन्छ। यस पछाडिको कारणबारे अनुसन्धान हुन जरुरी देखिन्छ। त्यस्तै कुलमानको लापरवाहीको शिकार हुँदा दैनिक करोडौं नोक्सानी भएको दावी गरिएको छ। अहिले रसुवामा बन्दै गरेको आयोजना मध्ये सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकिएर विद्युत उत्पादन सुरु गरिसकेका छन्। यो सम्पन्न भएपछि 61 करोड 68 लाख युनिट ऊर्जाबाट 3 अर्ब 25 करोड आम्दानी आयोजनालाई हुन्थ्यो, तर निर्माण सम्पन्न भएर आयोजना विद्युत उत्पादन त सुरु गर्यो तर विद्युत बेच्न पाएन। बिजुली उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्यो। बिजुली लैजानका लागि बाटो अर्थात् प्रसारण लाइन बनाउने जिम्मा नेपाल विद्युत प्राधिकरणको हो, तर प्राधिकरण गैर जिम्मेवार बन्दा प्रसारण लाइन बनाउनै सकेको छैन, जसका कारण अर्बौं लगानी भएको र दैनिक 1 करोडको आम्दानी दिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेरा गइरहेको छ। अर्थात् दैनिक 1 करोड रुपियाँ भन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाएको छ। यसमा पनि कुलमानको लापरवाही भएको उजुरीमा उल्लेख गरिएको छ। त्यस्तै घिसिङ अर्बौंको मालिक रहेको र सम्पत्ति छानबिन नगरिएको, आफ्ना 4 जना भाइको नाममा 3 करोड पुँजी भएको तेन्डेल प्राली दर्ता गरिएको भन्दै सम्पत्ति छानबिन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै लाभ कर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद गरिएको पनि आरोप लगाइएको छ। त्यस्तै उनले उजुरीमा भनेका छन्, मसँग उपलब्ध प्रमाणकै केही अंश यसै निवेदन साथ संलग्न गरेको छु। निज कुलमान घिसिङले गरेको अनियमितताबाट नेपाल विद्युत प्राधिकरण र राज्यलाई अर्बौं हानि भएको छ। यस सम्बन्धमा आयोगले अनुसन्धान गरी कारबाहीको दायरामा ल्याएर कानुनी राज्य र सुशासनको जग बसाल्न जरुरी छ, उजुरीमा भनिएको छ। यसभन्दा अगाडि राजनीतिमा सक्रिय रहेका पूर्व प्रहरी अधिकारी रमेश खरेल दुईपटक चुनाव लड्दा पनि जनताको मन जित्न असफल भएपछि एक टेलिभिजनमा कार्यक्रम प्रस्तुताको रूपमा कार्यरत छन्। त्यस्तै यसअघि उनी चुनाव लडेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि अलग भइसकेका छन्। बङ्गलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले बङ्गलादेशको पछिल्लो घटनाक्रमबारे धारणा राख्दै सोबारेमा ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सरकारले सो बारेमा आफ्नो धारणा बनाउनु पर्ने माग गरे। नेपाली कङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीमाथि भएको आक्रमणको विषयमा सरकार मौन बस्न नहुने बताउनुभयो। उहाँले अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीमाथि भएको क्रूर आक्रमणको निन्दा गर्दै सरकार मौन रहेकोमा दुःख व्यक्त गर्नुभयो। त्यस्तै नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि बङ्गलादेशमा हिन्दूहरूमाथि भएको हिंसाको विषयमा सरकार मौन बस्न नहुने बताउनुभयो। उहाँले छिमेकी बङ्गलादेशमा हिन्दूहरूमाथि अतिवादीहरूबाट भइरहेको आक्रमण असह्य हुने बताउँदै यसबारे सरकारले बोल्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल सरकारले बङ्गलादेश सरकारलाई हिन्दूमाथिको हिंसाको विषयमा कूटनीतिक माध्यमबाट ध्यान आकर्षण गराउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले संसदभित्रै मुर्दाबादको नारा लगाउनु भएको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा आफ्नो चरित्र हत्या भएको भन्दै मुर्दाबादको नारा लगाउनु भएको हो। सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा प्राप्त प्रमाण तथ्यहरू भएको भन्दै प्राप्त प्रमाण तथ्यहरूलाई कसैले असत्य प्रमाणित गरे टुडी खेलमा झुन्डिन तयार रहेको बताउनुभयो। उहाँले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा अख्तियारमाथि पनि प्रश्न उठेको बताउनुभयो। उहाँले अख्तियारलाई 2076 सालमा सार्वजनिक लेखा समितिले गम्भीर विषयमा अध्ययन र विश्लेषण गरी कारबाही गर्नु भनेर दिएको निर्देशनलाई लामो समयसम्म छलफल नगरेको र कारबाही नगर्दा आज गम्भीर परिस्थितिको सिर्जना भएको बताउनुभयो। उहाँले अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी राज्यप्रति जिम्मेवार भएर भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नुपर्ने बताउनुभयो। उहाँले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताका तथ्य र प्रमाण रहेको भनाइलाई कसैले असत्य प्रमाणित गरिदिए टुडी खेलमा राखेर झुन्डिन तयार रहेको बताउनुभयो। त्यस्तै उहाँले अघिल्लो सरकारले 16 अर्ब कुन सेटिङमा छुट दिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले राज्यको यत्रो सम्पत्ति दुरुपयोग गर्न नमिल्ने भन्दै बक्यौता रकम उठाउनका लागि समिति लागि परेको बताउनुभयो। उहाँले महालेखाले बक्यौतातिर भनेको 22 अर्बमा सार्वजनिक लेखा समितिमा छलफल नै नगरी 16 अर्ब छुट दिन नमिल्ने उल्लेख गर्नुभयो।
पोखरेलले आफूलाई विद्युतको बक्यौता महसुल उठाउनुपर्छ भन्दा भ्रष्टाचारीको आरोप लगाइएको बताउनुभयो। त्यस्तै नेपाल विद्युत प्राधिकरणभित्र व्यापक अनियमितता भएको उहाँको आरोप थियो। विद्युत प्राधिकरणले आफूलाई आवश्यक पर्ने भन्दा बढी सामान हेटौँडा र भक्तपुरमा किनेर थुपारेको पोखरेलले बताउनुभयो। उहाँले आफूबाट एउटा टिपोट बाहिरिएको विषयमा पनि स्पष्टीकरण दिनुभयो। व्यापारी र नेपाल विद्युत प्राधिकरणको दलालले उक्त टिपोट बाहिर ल्याएको आरोप लगाउनुभयो। जो जो चासो राख्नुभयो यो टिपोट दुई तीनजना साथीहरूलाई दिएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आफै दिएँ, मैले विश्वास गरेर दिएँ। त्यो टिपोट चारजना मध्ये कसले पुर्याउनु भयो थाहा छैन। मैले सोचिनँ नि व्यापारी र प्राधिकरणको दलाल एकजना मान्य हुनुहुँदो रहेछ नि, मैले त सुझाव दिनुहोस् मित्र भने। जनताको प्रतिनिधि व्यापारी र प्राधिकरणको दलाल हुन नहुने उहाँले बताउनुभयो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन सेक्टर अपरेसनका प्रबन्ध निर्देशक केभिन मिचेल नेपाल आइपुगेका छन्। एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा भएको प्रगतिबारे जानकारी लिन तथा एमसीए नेपाल तथा अन्य सरकारी नेतृत्वसँग भेटघाट गर्न सोमबार नेपाल आइपुगेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। उनी यो हप्ता नेपालमा रहने दूतावासले जनाएको छ। केभिनसँग वित्तीय व्यवस्थापन, योजना विश्लेषण र रिपोर्टिङमा 30 वर्षभन्दा लामो समय विश्वका 60 भन्दा बढी देशमा काम गरिसकेको अनुभव छ। पछिल्लो 15 वर्षदेखि उनी एमसीसीमा काम गर्दै आइरहेका छन्। प्रतिनिधि सभा सदस्य गोमा लाभ सापकोटालाई हटाउने जनमत पार्टीको पत्र सङ्घीय संसद सचिवालयबाट दोस्रो पटक पनि अस्वीकृत भएको छ। संसद सचिवालयका अनुसार एक साता अगाडि जनमत पार्टीले सापकोटालाई कारवाही गरेको पत्र दर्ता गरेको थियो। उक्त पत्रमा यसअघि नै कारवाही हुन सक्ने आधार नदेखिएको भनेर सभामुख देवराज घिमिरेबाट अस्वीकृत भएको भन्दै नयाँ निर्णय लिन नपर्ने जवाब संसदका महासचिव पद्मप्रसाद पाण्डेले पठाउनु भएको छ। महासचिव पाण्डेले जनमत पार्टीबाट पत्र आएको र जवाब पठाएको पुष्टि गर्नुभयो। यसअघि फागुन 2080मा जनमत पार्टीले समानुपातिक सांसद सापकोटालाई पार्टीले निष्कासन गरेको पत्र संसद सचिवालयमा पठाएको थियो। उक्त पत्र पार्टीको लेटरहेडमा रहेको भनेर अस्वीकृत भएको थियो। यसअघि 2080 साल फागुन 27 गते जनमत पार्टीको संसदीय दलले सापकोटालाई पार्टीले निष्कासन गरेको पत्र संसद सचिवालयमा पठाएको थियो। उक्त पत्रमा सापकोटाले पार्टीको निर्देशन नमानेको र स्पष्टीकरण सोध्ने, सफाई पेश गर्ने लगायतका प्रक्रिया पूरा गरेर कारवाही गरेको दावी गरिएको थियो। तर सभामुख घिमिरेले राजनैतिक दल सम्बन्धी ऐन अनुसार सापकोटालाई जनमत पार्टीले गरेको कारवाही नमिलेको भनेर सदर गर्नुभएको थिएन। अहिले साउन दोस्रो साता जनमत पार्टीले फेरि सापकोटालाई पार्टीबाट निष्कासन गरिएको भन्दै कारवाही सदरका लागि संसद सचिवालयमा पत्र पठाएको थियो। यसपटक सभामुख घिमिरे कहाँ नपुग्दै सांसद सापकोटालाई संसदबाट हटाउने जनमतको पत्र अस्वीकृत भएको छ। संसद सचिवालयका उपमहासचिव पाण्डेले यसअघि सभामुखबाट अस्वीकृत हुँदाकै समयको कारवाहीको विवरण उल्लेख गर्दै थप निर्णय गर्न नपर्ने निर्णय गरिदिएको संसद सचिवालयका एक कर्मचारीले जानकारी दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पार्टीको क्रियाशील सदस्य संख्यालाई 5 लाख बढी बनाउने गरी जनअभियान चलाउने भएको छ। मंगलबार ललितपुरमा बसेको केन्द्रीय समितिको बैठकमा जनस्तरमा जनअभियान चलाउने बारे छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका नेता मनिष सुमनले पार्टीका सबै केन्द्रीय सदस्यहरू बृहत तयारीका साथ आम जनतामा जाने बताउनुभयो। उहाँले 215 जना केन्द्रीय सदस्यलाई अभिमुखीकरण तालिम दिइरहेको र तालिम पार्टीकै र बाहिरका केही विज्ञहरूबाट दिएको बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बङ्गलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले बङ्गलादेशमा 11% आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि सो दुर्घटना आइपरेको भन्दै नेपालमा सोही अवस्था आउन सक्नेतर्फ सचेत गराउनुभयो। उहाँले दुई तिहाईको सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको बारे अवगत गराउनुभयो। उहाँले सरकारले 24 वर्ष मुनिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीको अवसर सिर्जना गर्ने भन्ने बारेमा सोच्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा आर्थिक अवस्था जर्जर रहेको बताउनुभयो। पोखराबाट काठमाडौँ जाँदै गरेको हेलिकप्टर धादिङमा आपतकालीन अवतरण गरिएको छ। खराब मौसमका कारण कैलाश हेलिकप्टरको आकस्मिक अवतरण गरिएको धादिङ जिल्ला प्रहरी कार्यालयका एसपी गौतम कुमार केसीले जानकारी दिनुभयो। पोखराबाट बिरामी लिएर काठमाडौँ जाँदै गरेको हेलिकप्टर खराब मौसमका कारण थाक्रे गाउँपालिका 5मा आपतकालीन अवतरण गरेको हो। बाक्लो उसो लागेकाले 200 मिटरभन्दा टाढा देखिने अवस्था नरहेको एसपी केसीले बताउनुभयो। हिजो बेलुकी बिरामीलाई एम्बुलेन्स मार्फत काठमाडौँ पठाइएको छ। नेपाल प्रवेश गर्न लागेका दुई बङ्गलादेशी नागरिकलाई मोरङको नाकाबाट नेपाली सुरक्षाकर्मीको टोलीले फिर्ता गरेको छ। मोरङको विराटनगर महानगरपालिका 15 उबास चोकमा रहेको वास्तविक सीमा सुरक्षा गुल्म प्रशिशु गुल्म रानीबाट खटिएको सशस्त्र प्रहरीको 5 जनाको टोलीसहित नेपाल प्रहरीको संयुक्त टोलीले दुई बङ्गलादेशी नागरिकलाई मङ्गलबार फिर्ता गरेको हो।
उपचारको बहाना बनाएर नेपाल प्रवेश गर्न खोजेका उनीहरूलाई फिर्ता गरिएको सशस्त्र प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भारततर्फ फिर्ता गराइएका बङ्गलादेशी नागरिकमा 49 वर्षीय एमडी रियजुल कोरिम र 63 वर्षीय एमएसटी जायद बेगम रहेका छन्। उनीहरूलाई मङ्गलबार 12:45 बजे भारततर्फ फिर्ता गरिएको हो। बङ्गलादेशमा आन्दोलन चर्किएर प्रधानमन्त्री शेख हसिनाले समेत देश छाड्नु परेपछि त्यसको असर नेपालमा समेत पर्ने भन्दै उच्च सतर्कता अपनाएर सीमा सुरक्षामा अहिले कडाई गरिएको छ। राजपत्र अङ्कित कर्मचारीले मर्यादाक्रम अनुसार कुनै श्रेणीको तलबमान निर्धारण गर्दा सबैलाई न्याय हुने गरी निर्णय गर्नुपर्ने माग गरेका छन्। सरकारले सर्वोच्चको 10 असारमा फैसला अनुसार शाखा अधिकृत, उपसचिव र सहसचिव श्रेणीका कर्मचारीको तलब बढाउन मन्त्री परिषदमा प्रस्ताव लगेपछि नायब सुब्बा, खरिदार र सहायक स्तरका कर्मचारीले आन्दोलनको चेतावनी समेत दिएका छन्। सरकारका नाममा सर्वोच्च अदालतबाट जारी भएको परमादेश अनुसार निजामती सेवाका राजपत्र अङ्कित कर्मचारीको आधारभूत तलबमानलाई मर्यादा क्रमअनुसार बढाउँदा अन्य श्रेणीका कर्मचारीले समेत प्रभाव पर्ने राजपत्र अङ्कित कर्मचारीका नेताहरूको भनाइ छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय सचिव समेत रहनुभएका राजपत्र अङ्कित कर्मचारी संरक्षण अभियानका अभियन्ता प्रकाश भट्टराई सरकारले सर्वोच्चको आदेश कार्यान्वयन गर्दा कुनै पनि पदका कर्मचारीले विभेद गरेमा विभेदमा परेका कर्मचारीहरू आन्दोलनमा जान बाध्य हुने बताउनुभयो। आदेशमा नै यस्तो प्रभावको यथोचित सुनवाई र व्यवस्थापन गर्नुपर्ने विषय आदेशमा उल्लेख रहेको दावी गर्दै उनीहरूले सबै पद र श्रेणीको पदासोपन बमोजिम तलबमा निर्धारण गर्न माग गरेका छन्। कुनै पनि तह र पदका कर्मचारीलाई अन्याय नहुने गरी फैसला कार्यान्वयन हुनुपर्ने भन्दै तलबमा निर्धारणमा राजपत्र अङ्कित कर्मचारीलाई व्यवस्था गरिएमा आन्दोलनमा उत्रिन बाध्य हुने कर्मचारीहरूको चेतावनी छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा धादिङका रमेश आचार्यलाई नियुक्त गरेको छ। खाद्य संस्थान तथा नेसनल ट्रेडिङ लिमिटेडलाई गाभेर बनाइएको सरकारी स्वामित्वको यस कम्पनीमा सरकारले प्रतिस्पर्धात्मक प्रक्रियाबाट नियुक्त गरेको हो। सरकारले पदपूर्तिका लागि गठन गरेको सिफारिस समितिले गत 2081 भदौ 5मा दरखास्त आह्वान गर्दा 12 जनाले आवेदन दिएका थिए। उनीहरूको व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तापछि 3 जनाको नाम सिफारिस समितिले मन्त्री परिषदमा पठाएको थियो। 3 जनामा आचार्यका अतिरिक्त गोपीकृष्ण नेउपाने र डेलीराज लम्साल पनि थिए। लम्साल कम्पनीकै निमित्त कार्यकारी अधिकृतका रूपमा कार्यरत छन्। तिनैमध्येबाट मन्त्री परिषदले आचार्यलाई नियुक्त गरेको हो। सङ्घीय संसदका दुईवटा संयुक्त समितिको नेतृत्व बिहिबार चयन हुने भएको छ। नयाँ निर्वाचनबाट प्रतिनिधि सभा गठन भएको 19 महिनापछि दुईवटा संसदीय सुनवाई समिति र राज्यको निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको नेतृत्व चयन हुन लागेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको प्रतिनिधित्व हुने दुईवटा संयुक्त समितिको सभापति चयनका लागि सभामुख देवराज घिमिरेले बिहिबारका लागि निर्वाचन तोक्नु भएको छ। संसद सचिवालयले बुधबार उम्मेद्वारको मनोनयनको तालिका सार्वजनिक गर्नुभएको छ। दुई समितिको नेतृत्व संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भागबण्डा गर्ने सहमति भएको छ। जसअनुसार सुनवाई समितिको नेतृत्व कङ्ग्रेसले पाउने भएको छ भने राज्यको निर्देशन सिद्धान्त समितिको नेतृत्व एमालेको भागमा पर्नेछ। सुनवाई समितिमा कङ्ग्रेसबाट आनन्द प्रसाद ढुङ्गाना, ईश्वरी देवी नेउपाने, जीवन परियार, श्याम कुमार घिमिरे र ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहनु भएको छ। कङ्ग्रेसले ईश्वरी देवी नेउपानेलाई सभापतिमा अगाडि सार्ने तयारी गरेको छ। त्यस्तै राज्यका निर्देशन सिद्धान्त समितिको नेतृत्वमा एमालेबाट ठाकुर प्रसाद गैरेले अवसर पाउने नेताहरूले बताएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले यसको पुष्टि गर्नुभएको छ। सर्वोच्च अदालतले गैरआवासीय नेपाली सङ्घ एनआरएनको 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी नेतृत्वको कार्य समितिलाई मान्यता दिने फैसला गरेको छ। एनआरएनको विवादमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले साउन 22 गते गरेको फैसलाको मङ्गलबार पूर्णपाठ सार्वजनिक गर्दै केसीले अध्यक्षको रूपमा काम कारबाही गर्न पाउने ठहर गरेको छ। यसअघि सर्वोच्च अदालतले चैत 21मा एनआरएनको 10औं महाधिवेशनमा भएको विवादबारे फैसला गर्दै सबै काम कारबाही 2078 माघ 9को अवस्थाबाट सुरु गर्न आदेश दिए पनि 4 महिनापछि सर्वोच्चले फेरि 11औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिने गरी फैसला गरेको हो। हवाई दुर्घटनाबारे छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको हो। नेपालमा बारम्बार भइरहेको हवाई दुर्घटना न्यूनीकरणका उपायबारे छलफल गर्न हवाई दुर्घटना दोहोरिरहने तर नियामक निकाय तथा सेवा प्रदायकलाई जिम्मेवार बनाउन नसकिएको अवस्थालाई परिवर्तन गरी यी निकायका सम्बन्धित अधिकारीलाई जिम्मेवार बनाउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आवश्यक परेको उल्लेख गरिएको छ। प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा विभाजन गर्नका लागि पहल लिनुपर्ने पनि उल्लेख छ।
सरकारले दुई अन्तर्राष्ट्रिय विमानस्थल चलाउने सम्बन्धी कार्ययोजना तयार पारेको छ। यस्तो कार्ययोजना सोमबार बसेको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको छ। नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना तयार पारेको हो। ठूलो ऋण लगानीमा बनेका दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै नियमित हुन सकेको छैन। सोही कारण सरकारको आलोचना हुँदै आएको छ। 1 किलो 104 ग्राम कोकिनसहित दुई विदेशी नागरिक पक्राउ परेका छन्। तान्जानियाका नागरिक 58 वर्षीय जुमा अब्दुल्ला मजी र भारतीय नागरिक के चुबो बेनी टेसोपेई पक्राउ परेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। सोमबार नयाँ बानेश्वर स्थित एक होटलबाट तान्जानियन नागरिक मजीलाई कोकिनसहित प्रहरीले पक्राउ गरेको हो। उनको झोलाबाट 80 थान क्याप्सुलको रूपमा ल्याइएको कोकिन बरामद भएको थियो। उक्त कोकिन बुझ्न आएकी भारतीय नागरिकलाई पनि पक्राउ गरिएको हो। कोकिन बुझेर भारततर्फ पुर्याउने जिम्मा उनको रहेको प्रहरीले जनाएको छ। बरामद कोकिनको अवैध बजार मूल्य 3 करोड 87 लाख रहेको छ। सरकारले नेपाल पारवहन तथा गोदाम कम्पनीको रिक्त महाप्रबन्धक पदमा प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरेको छ। मन्त्रिपरिषदको साउन 28 गते बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले एसियाली विकास ब्याङ्कबाट सिँचाइ सम्बन्धी परियोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन अर्थात् करिब 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर 1 अर्ब 90 करोड अनुदान स्वीकार्ने सम्बन्धमा नेपाल सरकारका तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने भएको छ। सशस्त्र प्रहरी बलमा अबको 14 वर्षपछि मात्रै 30 वर्ष सेवा अवधि हटाउन कार्यदलले सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्य नेतृत्वको कार्यदलले 14 वर्षपछि अर्थात् 2095बाट मात्रै 30 वर्ष सेवा हटाउन उपयुक्त हुने सुझाव दिएको छ। 17 जेठमा आचार्यको संयोजकत्वमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले 7 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। 17 साउनमा आचार्य कार्यदलले गृहमन्त्री रमेश लेखकलाई 148 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा सशस्त्र प्रहरीको 30 वर्ष सेवा अवधि भने 14 वर्षपछि 2095मा हटाउन सकिने प्रस्ताव गरिएको कार्यदलका सदस्य सचिव समेत रहनुभएका उपसचिव कृष्ण गैरेले बताउनुभयो। तीनवटा विकल्प दिएर 30 वर्ष हटाउन सकिने बारे सुझाइएको उहाँले बताउनुभयो। अहिलेकै अवस्थामा 2095 पछि मात्रै हटाउँदा कसैलाई नोक्सानी नहुने गरी सुझाव पेश गरिएको छ। प्रहरी कर्मचारीको वृत्ति विकास र नेतृत्वमा पुग्ने सम्भावना र सकेसम्म कम हानि हुने गरी 14 वर्षपछि 30 वर्ष सेवा अवधि हटाउन सकिने कार्यदलले सुझाएको छ। अर्कोतर्फ तत्काल 30 वर्ष सेवा अवधि हटाउने हो भने माथिल्लो तहमा दरबन्दी थप गर्न सुझाइएको छ। तत्काल 30 वर्ष सेवा अवधि हटाउनु परेमा एसपीदेखि एआइजीसम्मको दर्जा सङ्ख्या बढाउन सुझाव दिएको छ। त्यसैगरी निश्चित अवधि पुगेका सशस्त्र प्रहरीले अवकाश हुने बेलामा स्वत एक तह बढुवा गरेर बिदा गर्न सकिने गरी तीनवटा सुझाव सहितको प्रतिवेदन पेश गरिएको उहाँले बताउनुभयो। त्यसैगरी उमेर हदबारे पनि दुईवटा मोडलमा सुझाव दिएको छ। नेपाल प्रहरीकै जस्तो आइजीको 60 वर्ष, एआइजी र डिआइजीको हकमा 59, एसएसपी र एसपीको हकमा 58 वर्ष बनाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। अर्कोतर्फ भने इन्सपेक्टरभन्दा माथि आइजीसम्म 60 वर्ष र इन्सपेक्टरभन्दा तल कार्यालय सहयोगीसम्म 55 वर्ष उमेर हद कायम हुनुपर्ने सुझाव दिएको गैरेले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले पिउनका लागि प्रयोग हुने पानीको जार परीक्षण गर्दा एउटा कम्पनीको जारको पानीमा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। महानगरले 25 साउनमा 5वटा जार कम्पनीको पानीलाई नमुना परीक्षणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ल्याबमा पठाएको थियो। मङ्गलबार आएको ल्याब रिपोर्टमा एक्वा त्रिदेव कम्पनीको जारको पानीमा कोलिफर्म अर्थात् दिशाजन्य पदार्थ भेटिएको हो। सामान्यतया कोलिफर्म 100 हुनुपर्नेमा उक्त जारमा 300 देखिएको छ। यसको अर्थ त्यहाँ दिशाजन्य पदार्थ मिसिएको छ। यसले के पुष्टि गर्छ भने यो जार कम्पनीले बिना प्रशोधन बजारमा पानी बेचिरहेको छ। महानगरका एक अधिकारीको भनाइ छ। सो कम्पनीलाई जरिवाना र कारबाही भने हुन बाँकी रहेको उहाँले बताउनुभयो। यसअघि महानगरले अनुगमन गरेर फुटेको कुचिएको फोहोर जार बेच्ने कम्पनीलाई कारबाही गरेको थियो। यसअघि City Mineral Water and Beverage प्रणालीले उत्पादन गरेको बोतलको पानीमा किरा भेटिएपछि सो पानी बेच्ने अनामनगरको किम्ची रेस्टुरेन्ट एन्ड फास्टफुडलाई महानगरले 2 लाख रुपियाँ जरिवाना तिराएको थियो। देशका विभिन्न स्थानीय तहमा रिक्त जनप्रतिनिधि पदमा उपनिर्वाचन गर्न निर्वाचन आयोगले तयारी सुरु गरेको छ। निर्वाचन प्रक्रिया पश्चात नामावली दर्ता बन्द गर्नुपर्ने भएकाले समयमै आफ्नो नामावलीमा नाम दर्ता गर्न आयोगले मङ्गलबार सूचना जारी गरेको छ। विभिन्न कारणले रिक्त नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष पदमा पदपूर्ति गर्ने प्रक्रिया सुरु हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न आयोगले आह्वान गरेको छ। आयोगका अनुसार हाल देशभरका स्थानीय तहका विभिन्न पदमा 34 पद रिक्त छन्।
2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम रिक्त रहेका पदहरूको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा आयोगको परामर्शमा नेपाल सरकारले मिति तोकी उपनिर्वाचनद्वारा रिक्त पदको पूर्ति गर्ने व्यवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सातवटै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गर्नुभएको छ। विश्व अङ्गदान दिवसका अवसरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अङ्गदान गर्नेहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले हालै सार्वजनिक गरेको कार्ययोजनामा यो विषय समेटिएको बताउनुभयो। मानव अङ्गदानका लागि सबै प्रदेशमा यसै केन्द्रको शाखाका रूपमा उपकेन्द्र सञ्चालन हुनेछ। मन्त्री पौडेलले भन्नुभयो, तत्काल कोशी प्रदेशबाट यो काम थालिनेछ। यस केन्द्रले मात्र देशभर सेवा दिन सक्दैन। उहाँले भन्नुभयो, त्यसैले भक्तपुरलाई केन्द्र बनाएर सातै प्रदेशमा अङ्ग प्रत्यारोपण उपकेन्द्र खोल्ने तयारी गरेका छौँ। उहाँले कोशीमा छिट्टै उपकेन्द्र खुल्ने जानकारी दिँदै अरू प्रदेशमा पनि चाँडै काम थालिने तयारी अघि बढिरहेको बताउनुभयो। दीपकराज गिरी र केदार प्रसाद घिमिरे माग्ने बुढाको अभिनय रहेको फिल्म छक्का पन्जा 5 र जितु नेपाल अभिनीत ज्वाइँ साहब एकै मितिमा आउने पक्का भएको छ। बसन्त निरौला निर्देशित ज्वाइँ साहबले दसैँ फुलपातीलाई रिलिज डेटको रूपमा घोषणा गरेको छ। कुनै बेला छक्का पन्जा श्रृङ्खलामा सहकार्य गरेका दीपक माग्ने बुढा र जितु नेपालको फिल्म एउटै मितिमा जुझ्ने भएपछि यसले फिल्म वृत्तमा तरङ्ग पैदा गरेको छ। यो विकास क्रमलाई लिएर अभिनेता घिमिरेले फेसबुक मार्फत प्रतिक्रिया दिनुभएको छ। उहाँले हास्य कलाकार बीच यस्तो खाले द्वन्द्व अहिलेसम्म नभएको र यो पनि वार्ताको माध्यमबाट हल हुने प्रतिक्रिया दिनुभएको छ। घिमिरेले लेख्नु भएको छ, हास्य कलाकारको बीचमा यस्तो कन्फ्लिक्ट अहिलेसम्म कहिल्यै भएको छैन र यो पनि वार्ता र संवादको माध्यमबाट हल हुनेछ। केदार प्रसाद घिमिरेले बताउनुभयो, समाचार सकियो। उहाँले उक्त मितिमा फिल्म नजुदाउने बारे पहल भइरहेको तर्फ सङ्केत गर्नुभएको छ। अग्रता जोगाउन नसक्दा Church Boys United AFC Challenge Cup playoff खेलमा भुटानको पारो एफसीसँग 2-1ले पराजित भएको छ। खेलअघि पानी परेपछि हिलाम्मे बनेको दशरथ रङ्गशालामा भएको खेलमा लखेन लिम्बूको गोलमा चर्च बोइजले सुरुवाती अग्रता लिएको थियो। तर किङ्गा वाङचुक र विलियम ओपोकुको गोलमा एफसीले पुनरागमन गर्दै जित निकालेको हो। जितपछि पारो एएफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ भने महादेशीय क्लब प्रतियोगितामा डेब्यू गरेको चर्च बोइज बाहिरिएको छ। भुटानी क्लबले सिनियर स्तरमा नेपाली क्लबलाई हराएको यो पहिलो पटक हो। पहिलो हाफमा मैदानको अवस्थाका कारण खेलाडीलाई खेल्न कठिन हुँदा पारोले गोल गर्ने अवसर गुमाएको थियो। पहिलो हाफमा पारोको दुई प्रहार पोस्टमा लागेर फर्किएको थियो। खेलको 38औं मिनटमा लखेन लिम्बूले गोल गर्दै घरेलु टोली चर्च बोइजलाई अग्रता दिलाएका थिए। मोसेस गवाले पेनाल्टी बक्समा हेड मार्फत दिएको पासमा लकेनले 6 यार्ड बक्सबाट गोल गरेका हुन्। उक्त अग्रता लामो समय टिक्न सकेन। पारोका लागि किङ्गा वाङचुकले 40 मिनटमा बराबरी गोल फर्काए। चर्च बोइजका गोलकिपर दीप कार्की अघि बढेको अवस्थामा उनले सजिलै गोल गरेका हुन्। नियमित कप्तान किनले वाङचुक बेन्चमा राख्दै पारो जापानिज खेलाडी केसुके होन्डाको कप्तानीमा मैदान उत्रिएको थियो। तीनपटक विश्वकप खेलिसकेका होन्डाको जादु पहिलो हाफमा देखिएन। उनको फ्रिकिक प्रहारमा पोस्ट बाधक बनेको थियो। पारोले होन्डाको कप्तानीमा पहिलो रोजाइमा 9 विदेशी खेलाडी मैदान उतारेको थियो भने चर्च बोइजमा 3 जना विदेशी खेलाडी मात्र खेलेका थिए। दोस्रो हाफमा दुवै टोलीले खेलमा सुधार गर्दै आक्रामक खेल खेलेका थिए। दोस्रो हाफको सुरुवाती 15 मिनट चर्च बोइजले दबाब बनाएको थियो। 66औं मिनटमा पारोका विलियम ओपोकुले गोल गर्दै पारोलाई 2-1को अग्रता दिलाए। पारोका किपर मिसोल क्युपिलले हानेको लामो बल चर्च बोइजका डिफेन्डरले बचाउन नसक्दा अनमार्क रहेका उनले शानदार गोल गरेका हुन्। उनले नेपालमा खेलेको अनुभवलाई यस खेलमा सदुपयोग गरे। त्यसपछि चर्च बोइजले खेलमा फर्किने प्रयास गरे पनि सफल भएन। 83औं मिनटमा वैकल्पिक खेलाडी सञ्जीव विष्टले हानेको प्रहार पारोका किप्परले ड्राइभ गर्दै उत्कृष्ट बचाउ गरे। 89औं मिनटमा मोसेस ग्याबाले दायाँ हातबाट हानेको प्रहार सेकेन्ड बार छेउबाट बाहिरिएको थियो। 5 मिनट इन्जुरी टाइमको अन्तिम मिनटमा चर्च बोइजका रोहन कार्कीको लामो क्रसमा मोस ग्याबाले बक्सभित्रबाट हानेको हेडर थोरै माथिबाट बाहिरिँदा बराबरी गर्नबाट चुकेको थियो। हिलाम्मे बनेको मैदानमा खेलाडीहरूको तस्बिर सामाजिक सञ्जालमा खेत रोपाइँ गरेर आएको बाउसेको जस्तो देखिएको थियो। मैदानको अवस्थाका बारेमा सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। साथै यस्तो अवस्थामा खेल खेलाउनाले नेपालको र एन्फाको समेत बेइज्जत भएको प्रतिक्रिया आइरहेको छ। मङ्गलबार शेयर बजारको परिसूचक नेप्से घटेको छ। अघिल्लो दिनको तुलनामा यस दिन 8.18 अङ्कले नेप्से घटेसँगै 2923 अङ्कमा कायम भएको छ।
कुल 21 अर्ब 51 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यसभन्दा अघिल्लो दिन 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। 80 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 6को स्थिर रह्यो। Matribhumi Laghubitta, People's Power, Dolti Power, Goodwill Finance, Nyadi Hydro Power र मिडसोलो हाइड्रो पावरको मूल्य 10% बढ्यो। बिन्दबासिनी हाइड्रो पावरको 9.7, शुभम पावरको 9.6 तथा प्रोग्रेसिभ फाइनेन्सको मूल्य 7.7% बढ्यो। त्यस्तै नेपाल फाइनेन्सको मूल्य 9.9% घट्यो। सगरमाथा जलविद्युतको 7.1, आत्मनिर्भर लघुवित्तको 6.9, मैलुङ खोला जलविद्युतको 6 तथा अभियान लघुवित्तको मूल्य 4.5% घट्यो। कारोबार रकमका आधारमा Nepal Finance, Himalayan Reinsurance, Shivam Cement, Api Power तथा अरुण भ्याली हाइड्रो पावर क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा दर्ता भएको छ। गत महिना भएको हिंसात्मक झडपमा एक व्यक्तिको मृत्यु भएको भन्दै हसिना र अन्य 6 जना विरुद्ध हत्याको मुद्दा दर्ता गरिएको छ। मङ्गलबार मिडिया रिपोर्टलाई उद्धृत गर्दै यो जानकारी आएको। बङ्गलादेशमा हिंसा र सरकार ढलेपछि हसिना विरुद्ध दायर भएको यो पहिलो मुद्दा हो। बङ्गलादेशी मिडियाका अनुसार जुलाई 19मा प्रहरीको गोली लागेर मारिएका किराना पसलका मालिक अबु सईदका शुभचिन्तकले मुद्दा दायर गरेका हुन्। हसिना विरुद्ध दर्ता भएको मुद्दामा अवामी लिगका महासचिव ओबैदुल कादर र पूर्व गृहमन्त्री, पूर्व प्रहरी महानिरीक्षकको नाम पनि मुछिएको छ। यी बाहेक केही उच्च प्रहरी अधिकारी र अन्य अधिकारीलाई पनि अभियुक्त बनाइएको छ। युक्रेनले हालै मात्र आफ्नो सेना रुसको 1000 वर्ग किलोमिटर क्षेत्रभित्र पसेको दावी गरेको छ। युक्रेनको यो दावीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणलाई उक्साउने खालको भनेका छन्। शत्रुलाई आफ्नो क्षेत्रबाट बाहिर निकाल्नु भन्दै उनले रुसी सेनालाई आदेश दिएका छन्। रुसको कुस्क क्षेत्रमा युक्रेनी सैनिकहरू छिरेका छन्। विगत एक सातादेखि त्यहाँ दुई देशका सेनाबीच लडाईँ चलिरहेको छ। समाचार एजेन्सी रोइटर्सले छापेको खबरका अनुसार युक्रेनका वरिष्ठ कमान्डरले राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई यसबारे जानकारी दिएका थिए। रुसी भूमिमा आक्रमण अझै जारी रहेको जेलेन्स्कीलाई उनले भिडियो लिङ्क मार्फत भनेका थिए। सुरक्षालाई ध्यानमा राख्दै पश्चिमी रुस क्षेत्रबाट ठूलो सङ्ख्यामा स्थानीयहरूलाई विस्थापित गरिएको छ। अहिले थप 59,000 मानिसलाई सो क्षेत्र छाड्न भनिएको छ। उक्त क्षेत्रमा करिब 28 गाउँ रहेको स्थानीय गभर्नरले बताएका छन्। लडाईँका क्रममा 12 जना नागरिक मारिएको र स्थिति अझै कठिन रहेको बताइएको छ। युक्रेनी सेना गत मङ्गलबारदेखि रुस छिर्न थालेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ज्वरो आएमा के खाने के नखाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ज्वरो मानव शरीरको एक प्रतीकात्मक र आत्मरक्षक प्रक्रिया हो। ज्वरो आउँदा मानव शरीरको ताप बढ्ने गर्छ। मानव शरीरको ताप सञ्चालन एक प्रणालीद्वारा हुन्छ। सामान्यतया शरीरको तापक्रम 98.6 डिग्री फरेनहाइट अथवा 37 डिग्री सेल्सियसभन्दा माथि भएको अवस्थालाई ज्वरो मानिन्छ। 104 डिग्री फरेनहाइट अर्थात् 40 डिग्री सेल्सियसभन्दा माथि शरीरको तापक्रम पुग्नु खतरनाक मानिन्छ। ज्वरो आउनु शरीरमा कतै सङ्क्रमण भएको पहिचान हो। भाइरस, ब्याक्टेरिया लगायतका सूक्ष्म जीवाणुको सङ्क्रमणका कारण वा शरीरमा ठुलै चोटपटक लाग्दा ज्वरो आउँछ। तर ज्वरो आउनु एउटा तनावपूर्ण, सङ्घर्षपूर्ण र पीडादायी हुन्छ, किनकि यसले तपाईँको शरीरलाई कमजोर बनाउँछ र भोक नलाग्ने र कुनै पनि काम गर्न मन नलाग्ने बनाउँछ। जब तपाईँलाई ज्वरो आउँछ, तपाईँलाई केही खान र पिउन मन नलाग्ने हुन सक्छ, तर तपाईँको शरीरमा थप तनावले सामान्य रूपमा भन्दा ज्वरोको समयमा धेरै सन्तुलित आहार खानु महत्त्वपूर्ण छ। साथै सङ्क्रमणबाट लड्दै गरेको बेला शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन पोषक तत्त्व र ऊर्जा चाहिन्छ। अब ज्वरो आउँदा खानै पर्ने र खान नहुने खानेकुरा। सबैभन्दा पहिलो जाउलो। यो चामल, दाल र हल्का मसलाले बनेको लोकप्रिय आरामदायी खाना हो। यो पचाउन सजिलो छ र कार्बोहाइड्रेट, प्रोटिन र आवश्यक पोषक तत्त्व प्रदान गर्छ। यसमा सामान्य चामलको तुलनामा धेरै पानी हुन्छ, जुन शरीरलाई हाइड्रेट राख्न आवश्यक हुन्छ। त्यस्तै नरिवलको पानी। ज्वरोको बेला शरीरमा पानीको ठुलो कमी हुन्छ। शरीरलाई बलियो र हाइड्रेट राख्न नरिवल पानीको सेवन धेरै लाभदायक हुन्छ। नरिवलको पानीले शरीरको तापक्रम नियन्त्रण गर्न मद्दत गर्छ र सङ्क्रमणसँग लड्न पनि फाइदाजनक हुन्छ। नरिवलको पानी पिउनाले खानाबाट प्राप्त आवश्यक पोषण तत्त्व चाँडै कोषमा पुग्छ। त्यस्तै फलफुल। ज्वरो आउँदा फलफुल साथी हुन्। धेरै फलमा पानीको मात्रा भरपुर हुने भएकाले रिहाइड्रेट गर्नका लागि अद्भुत हुन्छ। साथै धेरैमा भिटामिन सीको महत्त्वपूर्ण मात्रा हुन्छ, जुन प्रतिरक्षा प्रतिक्रिया र कोशिका मर्मतका लागि आवश्यक हुन्छ। यदि भोक कम छ भने यी फलफुल खान सल्लाह दिइन्छ। तरबुज, अनार, किवी, केरा र स्याउ जस्ता फलफुल खान ठिक हुन्छ।
त्यस्तै चिकन सुप। चिकन सुप कुनै पनि रोगका लागि उपयुक्त खाना हो। यसले शरीरलाई पोषक तत्त्व प्रदान गर्छ र शरीरमा तरल पदार्थ सन्तुलनमा राख्न मद्दत गर्छ। यसले तापक्रम घटाउन पनि मद्दत गर्छ। साथै यसले शरीरभित्रका विषाक्त पदार्थलाई बाहिर निकाल्छ। सुपमा पाइने सोडियमले इलेक्ट्रोलाइट्स निर्माण गर्न मद्दत गर्छ। चिकन सुपमा भिटामिन, मिनरल्स, क्यालोरी र प्रोटिन पनि प्रशस्त हुन्छ। सिजन अनुसारका तरकारीले अत्यावश्यक भिटामिन र खनिजको अतिरिक्त आपूर्ति गर्छ, जसले प्रतिरक्षा प्रणालीलाई समर्थन गर्न सक्छ र ज्वरोबाट छुटकारा पाउन मद्दत गर्छ। त्यस्तै दही। दहीले शरीरलाई चिसो र आरामदायी बनाउँछ। यो प्रोबायोटिकको राम्रो स्रोत हो। यसले राम्रो ब्याक्टेरिया जसले अन्य हानिकारक सूक्ष्म जीवहरूलाई नष्ट गर्दछ। दही पनि प्रोटिनको एक अविश्वसनीय स्रोत हो। त्यसैले यदि तपाईँलाई धेरै भोक छैन भने तपाईँले अझै पनि थोरै मात्रामा धेरै पोषक तत्त्व पाउनुहुनेछ। त्यसैले यदि तपाईँलाई धेरै भोक छैन भने तपाईँले अझै पनि थोरै मात्रामा धेरै पोषक तत्त्व पाउनुहुनेछ। यो ताजा हुनुपर्छ र भर्खरै निकालिएको, चिसो हुनु हुँदैन। त्यस्तै उच्च प्रोटिनयुक्त खाना। जब सङ्क्रमणसँग लड्ने कुरा आउँछ, प्रोटिन सूचीको शीर्षमा हुन्छ। गेडागुडी, ओखर, बदाम, कुखुरा, माछा र अन्डा जस्ता प्रोटिनयुक्त खानेकुरामा स्वस्थ protein, omega 3 fatty acid, vitamin B6 र जिङ्क र सेलेनियम पाइन्छ। यसले हड्डीको स्वास्थ्य, मस्तिष्कको स्वास्थ्य र समग्र प्रतिरक्षा सुधार गर्न मद्दत गर्छ। स्वाभाविक रूपमा तपाईँलाई पुरै खाने मन नलागेको भए तपाईँले सानसाना खानाहरू, सुप, सलाद साना टुक्राको रूपमा लिनुपर्छ। यो तेल वा मसालेदार हुनु हुँदैन। त्यस्तै कुखुराको मासुमा प्रचुर मात्रामा प्रोटिन हुन्छ। प्रोटिन कुनै पनि रोगसँग लड्न आवश्यक हुन्छ। त्यसैले ज्वरो आएको बेला कम तेलमा पकाएको कुखुराको मासु खान सकिन्छ, तर पचाउन गाह्रो हुने रातो मासु खानु हुँदैन। अब ज्वरो आएको समयमा खान नहुने खानेकुरा। सबैभन्दा पहिलो चामल। भात खान कुनै कडा प्रतिबन्ध छैन, तर चामल एक जटिल कार्बोहाइड्रेट हो, पचाउन धेरै गाह्रो हुन सक्छ। जाउलोको तुलनामा पचाउन लामो समय लाग्न सक्छ, जसले गर्दा पाचन क्षमतामा असुविधा हुन्छ। चामल स्टार्च युक्त खाना भएकाले यसले शरीरलाई थप निर्जलीकरण गर्ने क्षमता राख्छ, जसले ज्वरोको प्रभावलाई बढाउँछ। त्यस्तै रक्सी, सोडा, चिया र कफी। यी पेय पदार्थले निर्जलीकरण, निन्द्रामा बाधा र पेट दुखाइ निम्त्याउँछ, जबकि ज्वरो आएको बेला शरीरलाई पर्याप्त मात्रामा रसिलो पदार्थ चाहिन्छ। सङ्क्रमणबाट लड्न आराम दिने पेय पदार्थ चाहिन्छ। त्यस्तै प्रशोधित खानेकुरा, cake, cookies, pastry, candy, ice chips, पकौडा, लड्डु, भटुरा, अचार र समोसाले तपाईँको पाचनमा समस्या ल्याउन सक्छ, शरीरमा सुनिने समस्या हुन सक्छ र तपाईँको प्रतिरक्षा प्रणालीमा हस्तक्षेप गर्न सक्छ। त्यसैले भुटेको खानेकुरा, मसालेदार र चिल्लो खानेकुराबाट टाढा रहनुपर्छ। तिनीहरू पचाउन गाह्रो हुन्छ र यसले पेटमा अतिरिक्त बोझ निम्त्याउन सक्छ। समग्रमा ज्वरो आएको र सङ्क्रमणसँग लडिरहेको बेला खानपिनबारे चिकित्सकको सल्लाह लिनु बुद्धिमानी हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।